के तपाईले एड्स अन रिल र बोनसको लागि एप्लाई गर्नुभयो र के तपाईले पाउनु भएको छ र पाउनु भएको छैन? पक्कै पनि तपाईले कमेन्टमा लेख्नुहोला। यदि तपाईले I am interested button पाइसक्नु भएको छ भने एड्स अन रिलको लागि र त्यस्तै नै बोनसको लागि तपाईले के के गर्दाखेरि सजिलैसँग तपाईले चाहिँ बोनस पाउन सक्नुहुन्छ र एड्स अन रिल पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म देखाउन गइरहेको छु के यस्तो तरिका रहेको छ जुन तरिकाबाट तपाईले एप्लाई गर्दाखेरि बोनस पाउन सक्नुहुन्छ र एड्स अन रिल पाउन सक्नुहुन्छ। ओके, सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है यी सम्पूर्ण प्रोसेसहरू जान्नको लागि। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तुको लागि म मोबाइलमा देखाउन चाहन्छु, ध्यानले हेर्नुहोस् है। अनि तपाईले आफ्नो फेसबुक पेजमा र प्रोफाइलमा तपाईले एड्स अन रिल र बोनस सजिलैसँग पाउन सक्नुहुन्छ। हेरौँ मोबाइलको स्क्रिनमा। अब म मोबाइलको स्क्रिनमा आइसकेपछि म चाहिँ फेसबुक एपलाई ओपन गर्छु। देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल ओपन भइसकेको छ हैन। तपाईले यो सेटिङ चाहिँ आफ्नो फेसबुक प्रोफाइलमा पनि गर्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा पनि गर्न सक्नुहुन्छ, दुईटैमा गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म फेसबुक पेजमा यहाँहरूलाई देखाउनेछु साथीहरू। ओके, सो सबभन्दा पहिले मैले यहाँ चाहिँ आफ्नो फेसबुक प्रोफाइल ओपन गरिसकेको छु, तर म पेजमा जान चाहन्छु। ओके, सो यहाँ चाहिँ म टच गर्छु आफ्नो फेसबुक प्रोफाइलको लोगोमा। त्यसपछि यहाँबाट देख्न सक्नुहुन्छ म आफ्नो पेज यहाँ सेलेक्ट गर्छु साथीहरू, पेजेसमा जान्छु। देख्न सक्नुहुन्छ साथीहरू मसँग यति पेजहरू रहेको छ है, यो सबै पेज हो मेरो है। र लगभग लगभग सबै पेजमा चाहिँ मेरो बोनसको लागि र एड्स अन रिलको लागि I am interested button मैले प्राप्त गरिसकेको छु। यदि तपाईले पनि आफ्नो फेसबुक पेजमा अथवा फेसबुक प्रोफाइलमा चाहिँ I am interested button पाउन चाहनुहुन्छ भने गुगल प्ले स्टोरमा गएर फेसबुकको बेटा भर्सनलाई जोइन गर्नुहोस् र फेसबुकलाई बेला बेलामा अपडेट गर्नुहोस्। तपाईले प्रोफाइलमा पनि र पेजमा पनि तपाईले I am interested button पाउन सक्नुहुन्छ। म पेजमा देखाउन गइरहेको छु I am interested button पाइसकेपछि कसरी तपाईले एप्लाई गर्ने त, र त्यसपछि यो भिडियोको अन्तिममा त म केही महत्त्वपूर्ण कुरा देखाउन गइरहेको छु कि तपाईले के गर्दाखेरि कस्तो तपाईको कन्डिसन भयो भन्ने, के गर्दाखेरि तपाईले आफ्नो फेसबुक पेजमा चाहिँ छिटोभन्दा छिटो र सजिलोपूर्वक तपाईले बोनस पाउन सक्नुहुन्छ र एड्स अन रिल पाउन सक्नुहुन्छ। ओके, त्यो पनि देखाउँछु, महत्त्वपूर्ण छ है। अनि मात्र तपाईले बोनस र रिल पाउन सक्नुहुन्छ, बोनस र एड्स अन रिल पाउन सक्नुहुन्छ। यो कुरा जानिसकेपछि अन्तिमसम्म हेर्नुहोस् यो भिडियोलाई, बिचमा स्किप नगर्नुहोस् है। यहाँ थुप्रो पेजहरू रहेको छ, सबै पेजमा मेरो I'm interested button आइसकेको छ साथीहरू। म आज चाहिँ ओनिक कम्प्युटरमा देखाउन गइरहेको छु यहाँहरूलाई। जस्तै देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर पेजलाई म यहाँ सेलेक्ट गर्छु, यहाँ स्विच गर्न भनिरहेको छ। ओके, म स्विच गर्छु। यहाँ देख्न सक्नुहुन्छ मैले स्विच गरेँ ओनिक कम्प्युटर पेजमा। साथीहरू ओनिक कम्प्युटर पेजको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यदि तपाईले ओनिक कम्प्युटर पेजलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने, फलो गर्नुभएको छैन भने गर्नुहोस् है, किन भन्दाखेरि यसमा चाहिँ मैले विभिन्न प्रकारको टेक्निकल भिडियोहरूको पोस्ट गर्ने गरेको हुन्छु ओनिक कम्प्युटरमा। ओके साथीहरू, अब चाहिँ म देखाउन चाहन्छु यहाँ चाहिँ ओनिक कम्प्युटरमा यहाँ चाहिँ लोगोमा म टच गर्छु, यो पेज हो मेरो। त्यसपछि यहाँ प्रोफेसनल ड्यासबोर्ड रहेको छ। अब तपाईले आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड अन गर्नुभएको छैन भने टर्न अन गर्नुहोस् है। ओके, त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, हेर्नुहोस् कसरी टर्न अन गर्ने। ओके, अब यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्डमा म जान्छु। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो यो पेजको ओनिक कम्प्युटरको यहाँ फलोवर्स लगभग 3.1 फलोवर्स रहेको छ, 3100 फलोवर्स रहेको छ साथीहरू। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ पर्फर्मान्स यहाँ रहेको छ, यो पर्फर्मान्स रहेको छ। किन भन्दाखेरि यसमा म धेरै अहिले फोटो, भिडियो र रिल्सहरू राखिरहेको छुइनँ, त्यस कारणले गर्दाखेरि पर्फर्मान्स अलि विक नै रहेको छ। रिच देख्न सक्नुहुन्छ धेरै नै कम रहेको छ। यो इम्प्रेसन्स, 3 सेकेन्ड भिडियो, इन्गेजमेन्ट देख्न सक्नुहुन्छ है, नेट फलोवर्स देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो कुराहरू। र तपाईले सी मोर इनसाइट त यहाँबाट गर्न सकिन्छ नै। त्यसपछि तलतिर आउनु होला। तलतिर आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मोनेटाइजेसन रहेको छ। मोनेटाइजेसनमा म टच गर्छु। मोनेटाइजेसनमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर आउँछु र यहाँ मैले स्टार त पाइ नै सकेको छु मोनेटाइजेसन, र त्यस्तै गरिकन यहाँ बोनस पनि मैले पाइसकेको छु है ओनिक कम्प्युटरमा। त्यस्तै गरिकन अब एड्स अन रिल पाउनु पर्ने जरुरी छ। आज म देखाउन गइरहेको छु यो पेजमा कसरी एड्स अन रिल प्राप्त गर्ने। लाइभ एड्स पनि अहिले चाहिँ रिक्वायरमेन्ट पुरा भएको छैन, क्राइटेरिया पुरा भएको छैन, इनस्ट्रिम एडको पनि क्राइटेरिया पुरा भएको छैन। एड्स अन रिलमा म टच गर्छु। टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ I am interested button आइसकेको छ।
Okay, I am interested button आइसकेको छ। यो कसरी आउँछ त्यो भिडियो मैले बनाइसकेको छु। तपाईले आफ्नो पेजमा एड्स अन रिलको लागि, बोनसको लागि कसरी यो प्राप्त गर्ने त्यो कुरा मैले भिडियो बनाइसकेको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, भिडियो हेर्नुहोस् है। अब यहाँ चाहिँ I am इन्ट्रेस्टेडलाई टच गर्दाखेरि यहाँ चाहिँ म सबमिट इन्ट्रेस्ट हैन, यहाँ चाहिँ इन्ट्रेस्ट म सबमिट गर्छु कि मलाई ओनिक कम्प्युटर पेजमा पनि यो एड्स अन रिल चाहियो फिचर भन्दाखेरि मैले जानकारी दिनुपर्छ फेसबुकलाई मेरो इन्ट्रेस्ट रहेको छ र फेसबुकले मलाई इन्भाइट गर्नुहुन्छ यो फिचर लिनको लागि। त्यसको लागि चाहिँ I am interested बटनमा टच गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ चाहिँ केही लेख्नुपर्ने हुन्छ। हुन त नलेख्दा पनि हुन्छ, यहाँ हेर्नुहोस् है अप्सनल रहेको छ, तपाईले अप्सनल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही नलेख्दा पनि हुन्छ, सोझै तपाईले यहाँ सबमिट इन्ट्रेस्ट गर्दा हुन्छ, तर केही लेख्नुभयो भने धेरै राम्रो हुन्छ हैन। अब यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ अब यसमा के लेख्ने त, के कुरा लेख्ने त भन्दाखेरि पेजको लागि हो है, पेजको लागि हो। र यहाँ चाहिँ म एड्स अन रिलको लागि गर्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि टेलिग्राम च्यानलमा जानु होला। यो भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्राम च्यानलको लिङ्क दिएको छु, त्यो लिङ्कमा जाने बित्तिकै टेलिग्राम च्यानल तपाईँले मेरो ओपन गर्न सक्नुहुन्छ, मेरो ओनिक कम्प्युटर च्यानल देख्न सक्नुहुन्छ टेलिग्रामको। यदि मेरो ओनिक कम्प्युटर टेलिग्राम च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, किन भन्दाखेरि यसमा पनि मैले राम्रो राम्रो पोस्टहरू राख्छु है, तपाईलाई मनपर्छ, तपाईलाई काम लाग्ने चिजहरू राख्छु है। अब यहाँ देख्नुहुन्छ मैले चाहिँ फोर एड्स अन रिलको लागि यहाँ चाहिँ लेखेको छु र यहाँ बोनसको लागि हो भने यहाँ लेखेको छु। यसलाई म यहाँ यसरी गरेर तपाईले कपी गर्नुहोला। ओके, कपी यहाँ गएर कपी गर्नुहोला है, र तपाईलाई जुन जरुरी छ त्यो चाहिँ त्यहाँ पेस्ट गर्नुहोला है। ओके, सो अब मैले कपी गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म पेस्ट गरिदिन्छु। अप्सनल रहेको छ तर यहाँ पेस्ट गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ dear Facebook team, I regularly upload video, photo and other post. I have been working very hard for ads on reel feature for many days and months. I am very interested in it, so please give me ads on reel feature as soon as possible. Thank you so much. देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले लेखेको छु, तपाईँले पनि कपी गर्नुहोला है। र यसको अर्थ के हो त्यो मैले अर्को भिडियोमा बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला हैन। यसमा केही पनि रहेको छैन, म रेगुलर रूपमा चाहिँ भिडियो, फोटो त्यस्तै अरू पोस्टहरू अपलोड गर्छु हैन। मैले यो पेजमा चाहिँ एकदमै हार्ड वर्किङ गर्दै आइरहेको छु हैन एड्स अन रिलको लागि, र म इन्ट्रेस्टेड छु एड्स अन रिलको लागि। र त्यसै कारणले गर्दाखेरि म इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि प्लिज मलाई छिटो छिटो दिनुहोस्, मेरो पेजमा चाहिँ जति सक्दो हुन्छ यो फिचर चाहिँ मलाई चाहियो भनेर मैले लेखेको छु। लास्टमा thank you so much रहेको छ। यति गरिसकेपछि तपाईँले यहाँ सबमिट इन्ट्रेस्ट गरिदिनुहोस्। सबमिट इन्ट्रेस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ इन्ट्रेस्ट सबमिटेड भइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एड्स अन रिल तपाईँले पाउन सक्नुहुन्छ, तर 14 दिनसम्म हामीले इन्तजार गर्नुपर्ने हुन्छ साथीहरू। 14 दिनभन्दा यता हुँदैन, लगभग 14 दिन त लाग्छ नै है। तपाईँले 100% पाउनुहुन्छ यदि तपाईँको फेसबुक पेजमा भाइलेसन छैन भने, यी कुनै नराम्रो इस्यु छैन भने, कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउनु भएको छैन भने पक्कै पनि 14 दिनको भित्रमा तपाईँले चाहिँ यो एड्स अन रिल पाउनुहुन्छ आफ्नो पेजमा चाहिँ है। अब म त्यही कुरा भन्न गइरहेको छु। मैले त सबमिट गरिदिएँ, यहाँ I am interested बटनमा टच गरेर मैले एड्स अन रिलको लागि यहाँ चाहिँ एप्लाई गरिदिएको छु, सबमिट इन्ट्रेस्ट गरिदिएको छु। अब चाहिँ यो गरिसकेपछि मैले पाउने कि नपाउने भन्दाखेरि तपाईँले पाउनुहुन्छ, तर 14 दिनभित्रमा पाउनुहुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, जुन कि यो भिडियोको अन्तिममा म महत्त्वपूर्ण कुरा बताउँछु भनेको थिएँ, अब म बताउन गइरहेको छु। यदि तपाईँले यो कुराहरू आफ्नो फेसबुक पेजमा देख्नुहुन्छ भने, गुड कन्डिसनमा छ भने अनि मात्रै तपाईँले पाउनुहुन्छ, नत्र पाउनुहुन्न साथीहरू। ओके, म ब्याक गर्छु। अब ब्याक गरिसकेपछि देख्न सक्नुहुन्छ सबमिटेड भइसकेको छ। ओके, ब्याक गर्छु। अब चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले आफ्नो फेसबुक पेजमा एउटा कुरा चेक गर्नुपर्ने हुन्छ कि मेरो पेज सही छ कि छैन, मेरो पेजमा के यो मिस्टेकहरू छ, यो इस्युजहरू छ, यो इस्युजहरू छ भने तपाईँको फेसबुक पेजमा तपाईँले एड्स अन रिल र बोनस पाउन सक्नुहुन्न। त्यस कारणले चेक गर्नुपर्ने हुन्छ। चेक गरौँ है। चेक गर्नको लागि यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्डमा नै जानुहोला तपाईँ। र यहाँ आइसकेपछि तपाईँले यहाँ चाहिँ सबभन्दा पहिले के हेर्नुहोला भन्दाखेरि पेज रिकमेन्डेसन हेर्नुहोला। पेज रिकमेन्डेसनमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेज रिकमेन्डेसन रिकमेन्डेबल, तपाईँको पेज रिकमेन्डेबल छ। यदि यहाँ लेखिएको हुन्छ पेज is not recommendable भन्दाखेरि तपाईँले यो फिचर पाउनुहुन्न। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यदि तपाईँको पेजमा चाहिँ तपाईँले गलत प्रकारको भिडियो राख्नु भएको छ भने, जुन पोलिसी रहेको छ त्यो पोलिसी विपरीत भिडियो राख्नु भएको छ भने यहाँ आउँछ फ्ल्याग्ड कन्टेन्ट। फ्ल्याग्ड कन्टेन्ट छ भने त्यो फ्ल्याग कन्टेन्टको भिडियोलाई कसरी हटाउने त्यो भिडियो पनि मैले बनाइसकेको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर हेर्नुहोला। र फ्ल्याग कन्टेन्टलाई हटाएपछि तपाईँले पाउनुहुन्छ साथीहरू। दुईटा जुन पोलिसी रहेको छ है यो फेसबुकको, कि तपाईँले देख्न सक्नुहुन्छ पार्टनर मोनिटाइजेसन पोलिसी र कन्टेन्ट मोनिटाइजेसन पोलिसी। तपाईँले जुन कन्टेन्ट राख्नुहुन्छ नि, तपाईँलाई ओरिजिनल कन्टेन्ट राख्नुपर्ने हुन्छ। कुनै ठाउँबाट कपी पेस्ट गरेको कन्टेन्ट हुँदैन। त्यसलाई कपी गरे पनि आफ्नो भ्यालु थप्नुपर्ने हुन्छ। आफ्नो स्किलद्वारा तपाईँले त्यो भिडियोलाई आफ्नो बनाउनु पर्ने हुन्छ, अनि मात्रै अपलोड गर्नुहोस् रिल्स अथवा भिडियो, हैन? यानि कि ओरिजिनल भिडियो राख्ने गर्नुहोस् है। यानि कि कन्टेन्ट मोनेटाइजेसन पोलिसी सही हुनुपर्छ, त्यसमा कुनै पनि भायोलेसन तपाईँले गर्नु हुँदैन है। र साथसाथै तपाईँको फेसबुक पेज चाहिँ 1 महिनादेखि 3 महिनासम्मको पुरानो, जति पुरानो भयो त्यति राम्रो हुन्छ, हैन है। अर्को कुरा के हुन्छ भन्दाखेरि अब तपाईँले यहाँ पेज स्ट्याटस हेर्न सक्नुहुन्छ। यहाँ पेज स्ट्याटसमा टच गर्नुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेजको नाम र पेज ह्याज नो इस्युज यहाँ चाहिँ आएको हुनुपर्छ। पेज ह्याज नो इस्युज आएको हुनुपर्छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कम्युनिटी स्ट्यान्डर्ड भाइलेसन देख्न सक्नुहुन्छ, good news no violations to show, कुनै पनि भाइलेसन यहाँ छैन मेरो पेजमा भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ है। यसरी भयो भने तपाईँले छिटो छिटो एड्स अन रिल पाउनुहुन्छ साथीहरू, बोनस पनि पाउनुहुन्छ। पेजमा कुनै पनि प्रकारको इस्यु छैन भने अब तपाईँले एड्स अन रिल 14 दिनको भित्रमा एप्लाई गरिसकेको 14 दिनको भित्रमा तपाईँले एड्स अन रिल आफ्नो फेसबुक पेजमा पक्कै पनि पाउन सक्नुहुन्छ र यसरी तपाईँले पैसा कमाउन सक्नुहुन्छ फेसबुकमा। छैन त गजबको? तपाईँलाई कस्तो लाग्यो त है? यो जुन रुल्सहरू रहेको छ र यो जुन सेटिङहरू रहेको छ कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। साथीहरू, यहाँहरूलाई म बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, good bye.